अनलाइन पानामा आज हामीसँग हुनुहुन्छ दिक्तेल नगरपालिकाका मेयर दीपनारायण रिजाल। मेयर साहब, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब सिधा सिधा कुरा के भयो भने अहिले सत्तारूढ दल नेकपा विभाजित छ। तपाईँ नेकपा पार्टीको एउटा सिपाही, विभाजित भएर पनि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ, यो जग जाहेरै छ। अब तपाईँ खोटाङबाट काठमाडौँ यसपटक आउनुको कारण पक्कै पनि प्रधानमन्त्रीको यो शक्ति प्रदर्शनमै भाग लिन होला, होइन?
हो, निश्चय नै हो। त्यो मात्रै होइन, मतलब चाहिँ अरू अब नगरका नियमित कामहरूको बारेमा पनि छलफल गर्ने, विभिन्न मन्त्रालयमा विभागमा जाने एउटा काम त रहि नै हाल्यो, तर मुख्य काम भनेको चाहिँ 23 गतेको शक्ति प्रदर्शनमा सहभागी हुनकै लागि हो।
अब देशभरिबाट यत्रो नेता कार्यकर्ताहरू ल्याउने भनेको थियो, तर यहाँ कटाक्ष के गरिँदैछ भने यो आमसभा भएन, यो कोण सभा भयो
होइन, यो भन्नलाई त जे भने पनि हुन्छ। अब सडकमा गरेको हुनाले कुन सभा भनेका होलान्, तर उपस्थितिको हिसाबले कुरा गर्दाखेरि मैले पनि दशकौँदेखिका सभाहरू, काठमाडौँका सभाहरूमा समावेश भएको छु। त्यो हिसाबले हेर्दाखेरि मान्छेको उपस्थिति र त्यो भिड हेर्दाखेरि यो ऐतिहासिक थियो, सबैभन्दा ठुलो थियो,
भनेपछि यो पूर्ण सफल भयो।
पूर्ण सफल। हामीले चाहिँ आकलन गऱ्यौँ कि वास्तवमा पूर्ण सफल भयो। यसलाई असफल बनाउनको लागि अघिल्लो दिन मात्रै आम हडतालको घोषणा गरिएको थियो। आम हडतालको बावजुद पनि देशभरिबाट मान्छेहरूको उपस्थिति थियो, मुख्य मान्छेहरूको, किनभने सर्वसाधारण जनताको लेभलसम्मको उपस्थिति देशभरि थिएन। मुख्य क्याडरहरू, मुख्य कार्यकर्ताहरू उपस्थित देखिन्थ्यो। अब यदि त्यो अघिल्लो दिनको चाहिँ हडताल नभएको थियो भने अलि टाढाबाट पनि कार्यकर्ता लेभल मात्र होइन, तल चाहिँ अझ मास लेभलको उपस्थिति गराउन सकेको भए मलाई लाग्छ काठमाडौँ छपक्कै हुने स्थिति रहन्थ्यो।
तर एउटा स्पष्ट सन्देश जुन आमसभा मार्फत दिनुपर्ने थियो, त्यो सन्देश दिन चाहिँ असफल भयो भन्ने कुरा छ।
अब मुख्य सन्देश त निर्वाचन हुन्छ, निर्वाचनको लागि तयार हुने र नेपाल कम्युनिस्ट पार्टी नेकपा जो केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी आधिकारिक पार्टी हुन्छ, त्यही उत्साहका साथ अगाडि बढ्ने भन्ने सन्देश हो, त्यही मुख्य सन्देश हो नि।
अब दुईटै कुरा त त्यो अरूमा निर्भर भयो। नेकपा आधिकारिक कसको हुने भन्ने कुरा निर्वाचन आयोगले तय गर्ने हो। अब निर्वाचन त घोषणा गरिसकिएको छ वैशाख 17 र 27 मा, त्यो चिज भन्न त जरुरी थिएन नि त।
होइन, कस्तो थियो भन्दाखेरि अझै पनि आम कार्यकर्ताको बिचमा चुनाव हुन्छ कि हुँदैन, अनि चाहिँ पार्टी आधिकारिक के हुन्छ, त्यो एउटा निर्वाचन आयोग र अदालतको प्रतीक्षामा हामी सबै छौँ नै। यद्यपि कार्यकर्ताको मनोबलको हिसाबले चाहिँ अब चुनाव पनि कन्फर्म हुन्छ र आधिकारिक पार्टी र सूर्य चिन्ह पनि हाम्रै हुन्छ भन्ने सन्देश त्यहाँ चाहिँ अध्यक्ष मार्फत दिन खोजिएको थियो। मैले त विभिन्न ठाउँमा भनेको थिएँ, त्यस दिन चाहिँ दुईटा सन्देश दिने कार्यक्रम छ भन्ने कुरा चाहिँ बाहिर विभिन्न हिसाबले आएको थियो। अनि त्यो दुईटा सन्देश के हुन्छ भन्दाखेरि त्यही हुन्छ, एउटा चुनाव हुन्छ, त्यो चुनावको लागि व्यापक तयारीमा लाग्ने, अर्को भनेको चाहिँ हाम्रो पार्टी नै आधिकारिक पार्टी हुन्छ, सूर्य चिन्ह सहितको पार्टी हुन्छ, त्यसमा निर्ढुक्क हुने कार्यकर्तालाई सन्देश दिने, दुईटा सन्देश त्यही थियो। त्यही दुईटा सन्देश लिएर
अब यो सन्देश चाहिँ पहिलो सन्देश चुनाव हुन्छ भन्ने छ, यो चाहिँ आफ्नै निम्ति आत्मघाती हुन्छ कि भन्ने छ। किनभने वैशाखमा चुनाव कसरी हुन्छ? अब एकातर्फ नेकपा को हो भन्ने नै थाहा भएन, चुनाव चिन्ह कसले पाउने त्यो पनि थाहा छैन, निर्वाचन आयोगमा त्यो विवादित नै छ, उजुरी उपर उजुरी परेका छन्। अब निर्वाचन घोषणा भइसकेको अवस्थामा नयाँ दल दर्ता गर्न सक्ने अवस्था पनि छैन। अब नेकपा जो तपाईँहरू दुई ठाउँमा हुनुहुन्छ, दुवै पार्टीले भाग लिन नसक्ने अवस्था उत्पन्न भइरहेको बेलामा कसरी निर्वाचन हुन्छ वैशाखमा?
होइन, नेकपामा वास्तवमा आधिकारिक नेकपा त अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी छँदैछ नि। अब यदि उहाँहरूले तपाईँको चाहिँ अर्को दल दर्ता गर्नुहुन्छ भनेदेखि अब दर्ताको प्रक्रियामा लाग्नु पर्यो, नभएदेखि तपाईँको चाहिँ कुनै पनि समस्या छैन नि।
उहाँहरूले दल दर्ता गर्न पाउनुहुन्छ र अब
होइन, उहाँहरूले दल दर्ता गर्न त पाउनु होला नि त पार्टी चाहिँ।
निर्वाचनको घोषणा भइसकेको छ।
हजुर, होइन, निर्वाचनले दल दर्ताको लागि त आह्वान गर्छ नि त, एउटा कार्यसूची हुन्छ निर्वाचन आयोगको, होइन, दल दर्ता हुन्छ, चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम हुन्छ नि त, निर्वाचनको कार्यतालिकामा पर्छ नि त त्यो कार्यतालिकाको बेला उहाँहरूले चाहिँ गर्नु होला।
यदि उहाँहरूलाई आधिकारिकता दिइयो भने दल दर्ता तपाईँहरू गर्नुहुन्छ।
होइन, कसरी आधिकारिकता त उहाँहरूलाई त निर्वाचन आयोगले त भनिसक्यो नि, केपी शर्मा ओली र विष्णु पौडेल महासचिव भएको पार्टी नै आधिकारिक पार्टी हो भनेर भनिसक्यो नि।
एउटा अध्यक्ष त प्रचण्ड पनि हुन् नि त।
होइन, मुख्यतः निर्वाचन कार्यालयमा, निर्वाचन
441 जनाको केन्द्रीय सदस्यमा बढी कहाँ छन्?
आयोगमा दल दर्ता गर्दाखेरि अध्यक्ष, प्रथम अध्यक्षको हिसाबले केपी शर्मा ओलीले हस्ताक्षर गर्नुभएको छ र महासचिवको हैसियतले विष्णु पौडेलले चाहिँ हस्ताक्षर गरेर पठाइएको अवस्था छ र त्यही पार्टी चाहिँ आधिकारिक पार्टी हो। अहिले पार्टी विभाजन छैन भनिसकेपछि त अब कि त उहाँहरू यही पार्टीमा आएर क्रियाशील हुनु पर्यो कि त तपाईँको चाहिँ उहाँहरूले चाहिँ अब अर्को दल चाहिँ आधिकारिक दल हो भनेर चाहिँ दाबी अस्ति गर्नु हो भन्ने सुनिन्छ होइन। त्यो प्रक्रियाबाट चाहिँ अहिले नयाँ दल दर्ता गरेर अगाडि बढ्नु पर्यो।
ठिक छ, त्यो हेरौँला। तर यो आमसभा मार्फत अर्को एउटा सन्देश पनि दिइयो, तर त्यो सन्देश कसले दिनुभयो भने गृहमन्त्रीले। उहाँले के सन्देश दिनुभयो भने तेस्रो जनआन्दोलन सुरु भएको छ। यो कस्तो सन्देश हो, के भन्न खोज्या हो, कस्ता गृहमन्त्री हुन् तपाईँका?
होइन, उहाँले भन्न खोज्नुभएको के हो भन्दाखेरि जनताको आन्दोलन, जनसमृद्धिको आन्दोलन, विकासको आन्दोलन, यो मुलुकलाई तपाईँको चाहिँ समृद्ध बनाउने आन्दोलन सुरुवात भएको हो। जो चाहिँ तपाईँको चाहिँ समृद्धिको विपक्षमा लाग्नेहरू एकातिर लागे, यो चाहिँ सुखी नेपालीलाई समृद्ध नेपाल बनाउने जुन आन्दोलन हो, यो अभियान हो, यो अभियानको चाहिँ सुरुवात भयो भनेर भन्नुभएको हो।
अब यो तपाईँले सच्याउनु भयो, तर यसअघि विकासका पहिलो आन्दोलन, दोस्रो आन्दोलन भएको भए विकासको तेस्रो आन्दोलन भयो भनेर गृहमन्त्रीले घोषणा गरेको मान्न सकिन्थ्यो होला। उहाँले त तेस्रो जनआन्दोलन भन्नुभएको छ। योभन्दा अगाडिका दुईटा आन्दोलन त विकासका होइनन् नि, त्यो त राजनीतिक आन्दोलन थिए।
होइन, राजनीतिक आन्दोलन त तपाईँको चाहिँ मुलुकमा सकियो नि त, हामीले घोषणै गरेको होइन र।
अनि गृहमन्त्रीले गल्ती गरे, जिब्रो चिप्ल्यो, उनले चाहिँ यो अलिकति गलत बोले भन्ने चिज त तपाईँहरूले मान्नु पर्यो नि।
होइन, मैले भन्न खोजेको नि जस्तो कस्तो भन्दाखेरि जब यो मुलुकमा सङ्घीय गणतन्त्रात्मक नेपाल चाहिँ स्थापना भयो होइन, संविधान त त्यो भइसके पछाडि चाहिँ हाम्रा वर्षौँदेखिका राजनीतिक इस्युहरू, राजनीतिक सवालहरू र राजनीतिक आन्दोलनहरू सकिएका हुन् र अब जति पनि आन्दोलन र अभियानहरू हुन्छन् त्यो समृद्धिका आन्दोलन हुन्छन्, विकासका आन्दोलनहरू हुन्छन् भनेर हामीले भनेको हो नि। र आर्थिक समृद्धि हासिल गर्ने र मुलुकलाई एउटा चाहिँ उचाइमा पुर्याउने आन्दोलन त्यसको सुरुवात हो। भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो समृद्धिका बाधकहरू बाहिरिएका छन् र अब हामी जो समृद्धि र विकास चाहन्छौँ त्यो पक्ष चाहिँ हामी एक ठाउँमा छौँ र अब यो अभियान हामीले सुरु गऱ्यौँ है भनेर सन्देश दिन खोज्नुभएको हो।
र संविधान धरापमा परेको छ, अब अर्का अध्यक्षलाई जुमा राख्छौँ, यो किसिमका जो उत्तेजक अभिव्यक्तिहरू आए, के भने ठ्याक्कै म कहाँ जोड्छु भने पूर्व माओवादीहरू जब एमालेसँग एकीकरण गरेर अहिले तपाईँहरूसँग मिसिएका छन् होइन, एउटा मन्त्रीले सुर्खेतमा गएर शिरपाँचको सरकार भने, एउटा मन्त्री आएर यहाँ जनआन्दोलन संविधान धरापमा भन्छन्, आफू सरकारमा छन्, सत्ता पक्ष छन् होइन, संविधान कार्यान्वयन गर्ने आफूले हो। यो विद्रोहीको भाषा, आन्दोलनकारीहरूको भाषा, यो पूर्व माओवादीहरू तपाईँहरूमा मिसिएर अलिकति यो हृदय नमिल्या हो कि लय नमिल्या हो कि तपाईँहरूको भन्ने कि तपाईँहरूले जबरजस्ती डिफेन्स गर्नु परेको छ नि त।
होइन, मलाई के लाग्छ भने उहाँहरूले के भन्नुभयो भने अब चाहिँ यो भेजिटेरियन आन्दोलनले हुँदैन, अब नन भेजिटेरियन भनेको चाहिँ अब चाहिँ मांसाहारी आन्दोलन सुरु गर्नुपर्छ भनेर चाहिँ कमरेड प्रचण्डले भन्नुभयो। त्यसको डिफेन्समा रामबहादुर थापा बादलले मांसाहारीहरू त तपाईँको चाहिँ चिडियाखानामा चाहिँ हुन्छन्, त्यो हिसाबले उहाँले भन्नुभएको हो। र अबको दुनियाँ भनेको अबको तपाईँको चाहिँ नेपालमा अब तपाईँको चाहिँ मांसाहारी आन्दोलन, तपाईँको हिंसात्मक आन्दोलन अब सम्भव छैन, किनभने त्यो एउटा चरण पार गरिसक्यौँ हामीले। त्यसकारण फेरि पनि कसैले तपाईँको चाहिँ हिंसा गरेर, उत्तेजना सृजना गरेर, विद्रोह गरेर, अराजकता गरेर यो मुलुक अगाडि बढ्न सक्दैन। त्यो एउटा चरण हामीले पार गरिसक्यौँ। त्यसले गर्दाखेरि कोही कसैको मानसपटलमा त्यो किसिमको भावना छ भने त्यसलाई हटाइदिनुहोस् है भन्ने सन्देश दिन खोजेको।
यो पूर्व माओवादी र पूर्व एमालेहरूको लय मिल्या छ कि छैन पार्टीमा?
यस्तो छ, अब पार्टीमा यी सबै कुरा लय मिलेको भएदेखि यो पार्टी यहाँसम्म नै आउँदैन थियो।
अहिले ओली समूहमा जो जो छन् त्यसमा पनि पूर्व माओवादीबाट आएकाहरूको अलिक चाल बेग्लै देखिन्छ कि।
हजुर, होइन, मैले चाहिँ के बुझ्छु भन्दाखेरि अहिले विकास र समृद्धिको पक्षमा हुने पूर्व माओवादीका चाहिँ नेताहरू यहाँ हुनुहुन्छ। अब फरक फरक स्कुलिङबाट आएको हुनाले स्कुलिङ त फरक रह्यो नि, किन एउटा 10 वर्ष सशस्त्र जनयुद्धबाट आएको एउटा स्कुलिङ थियो होला त्यहाँ। अब हामी एउटा शान्ति प्रक्रियाबाट आएको पूर्व नेकपा एमाले, त्यसले गर्दाखेरि त्यहाँका तपाईँको चाहिँ पद्धतिगत कुराहरू, त्यहाँका तपाईँको चाहिँ हाम्रा स्पिरिटहरू होइन, हाम्रो तपाईँको चाहिँ कार्यनीति कार्यदिशा त्यहाँ एउटा स्पिरिटबाट आएको हुन्छ नि। त्यसो भएको हुनाले त्यसलाई अलिकति मिल्नको लागि, मेल खानको लागि समय लाग्छ। र कस्तो हुन्छ भन्दा बोल्ने क्रम पनि कस्तो हुन्छ भने एउटा टेन्डेन्सी हुन्छ क्या, हामी हिजो कुन प्रक्रियाबाट बोल्दै आयौँ, र अहिले ठ्याक्कै तपाईँको चाहिँ अर्को प्रक्रियामा बोल्नको लागि अलिकति गाह्रो हुन्छ।
यो अस्वाभाविक कहाँनिर लाग्दो रहेछ भने सबैभन्दा बढी अस्वाभाविक उहाँहरूले हिजो केपी शर्मा ओलीलाई जतिखेर उहाँहरू माओवादी हुनुहुन्थ्यो, द्वन्द्वमा हुनुहुन्थ्यो, पछि शान्ति प्रक्रियामा आइसकेपछि पनि तिनै पात्रहरू जो अहिले मन्त्री छन्, चार पाँचजना पूर्व माओवादीबाट आएका, केपी शर्मा ओलीलाई उहाँ चाहिँ राजावादी हो, उहाँ गणतन्त्र विरोधी हो, उहाँ संहिता विरोधी हो भनेर चित्रित गर्नुहुन्थ्यो, ठुला ठुला भाषण गर्नुहुन्थ्यो।
उहाँलाई त्यसो भएको हुनसक्छ।
आज आएर तपाईँहरूभन्दा एमालेबाट आएका मान्छेहरूभन्दा पनि, ती नेताहरूभन्दा पनि सबैभन्दा बढी ओली भक्त उहाँहरू हुनुभएको छ। यो चाहिँ अलिक कृत्रिम र अस्वाभाविक लाग्ने होइन, यसले चाहिँ भोलि दुर्घटना निम्त्याउँछ कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो हुन्छ नि, तपाईँको हामी फरक पार्टीमा हुँदा पनि कतिपय तपाईँको चाहिँ आस्था विश्वासहरू कुनै नेताहरूप्रति राख्न सकिन्छ, तर विचार फरक हुन्छ। मलाई लाग्छ कमरेड केपी शर्मा ओलीले गरेका गतिविधिहरू, कामहरू, काम कारबाहीमा उहाँहरू पहिल्यै सहमत पनि हुन सक्नुहुन्थ्यो, उहाँहरूलाई तपाईँको त्यो भित्र मन परिरहेको पनि हुन सक्थ्यो। अहिले त्यसको तपाईँको चाहिँ बाहिर प्रस्फुटन भएको पनि हुनसक्छ। जस्तो म मानौँ न, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा रहने दृढताका साथ अगाडि बढेको छु र मलाई तपाईँको चाहिँ माधव नेपाल समूहमा रहनुभएका धेरै नेताहरू मन परेको हुनसक्ला, व्यक्तिगत रूपमा मन पर्न सक्छ नि, होइन? विभिन्न हिसाबले उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका क्रियाकलापहरू, अभियानहरू, होइन, उहाँहरूको चाहिँ इन्टेलेक्चुअलपन, यी धेरै कुराहरू तपाईँको चाहिँ मन पर्न सक्छ नि। तर भोलि तपाईँको एकै ठाउँमा अहिले मैले त्यहाँ हुँदा पनि कतिपय तपाईँको चाहिँ अब पार्टीलाई अगाडि बढाउनको लागि आफ्नै पार्टी आफ्नै नेताहरूलाई राम्रो भनेर जानै पर्छ, भन्नै पर्छ, होइन? भोलि एक ठाउँ हुँदाखेरि यो अवस्था थियो है भन्न सक्ने स्थिति आउन सक्छ नि। मलाई लाग्छ त्यस्तो पनि हुनसक्छ।
यो पार्टीमा ठुल्ठुला नेताहरूको यो लडाइँको असर पक्कै पनि गाउँ गाउँसम्म पुगेको छ। यिनीहरूको प्रदेशमा गाउँमा के असर परेको छ, तपाईँहरू जस्तालाई कस्तो लागेको छ? किनभने तपाईँले भर्खरै भन्नुभयो मलाई प्रचण्ड माधवतिरका नेताहरू पनि विभिन्न तरिकाले मन पर्न सक्छन्, उताकाहरूलाई यताको, यताकाहरूलाई उताको मन पर्न सक्छन्। भनेपछि त यो सिमिलर माइन्डेडहरू त एकै ठाउँमा हुनुपर्ने थियो। अब टाउकोमा दुई तिनजना नेताहरूको यो जुङ्गाको लडाइँका कारणले गर्दा यसले चाहिँ एउटा युथ पिँढीमा र गाउँ गाउँमा यसको असर के परेको छ?
होइन, निश्चय नै नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासमा धेरै ठुला सपनाहरू, अपेक्षाहरू पार्टीहरू मिल्दाखेरि थिए। किनभने अब 50औं वर्ष यो मुलुकलाई समाजवाद हुँदै साम्यवादको एउटा बाटो तय भयो भन्ने हामीलाई पनि त्यो विश्वास थियो। तर त्यो लामो समय टिक्न सकेन। यसको असर त एउटा भोटर्स लेभलसम्म परेको छ। मलाई लाग्छ जसले नेपाल कम्युनिस्ट पार्टीमा मतदान गर्थ्यो उहाँसम्म यसको चाहिँ असर छ। अब कस्तो असर छ भन्दाखेरि एउटा त उहाँहरूमा एक खालको निराशा, वास्तवमा चाहिँ एउटा कम्युनिस्ट पार्टीको जुन आन्दोलन इतिहास अगाडि बढेको थियो, त्यो अपेक्षा थियो, त्यसमा तपाईँको तुषारापात भयो भन्ने एउटा असर परेको छ। अर्को असर के परेको छ भन्दाखेरि अब स्वाभाविक हो नि, तपाईँको चाहिँ टोल टोलसम्म आफ्ना कार्यकर्ताहरू हुन्छन्, हरेक कार्यकर्ताले तपाईँको चाहिँ भोटर्सलाई चाहिँ यता यो ठिक हो भनिरहेको छ, अर्कोले अर्को ठिक भनिरहेको छ, एउटाले यता तानेको छ, अर्कोले उता तानेको छ। यो अवस्था त तपाईँको चाहिँ भोटर्स लेभलसम्मका चाहिँ जनताहरूले खेपिराख्नु परेको छ नि। त्यो हिसाबले पनि यसको असर भन्दाखेरि चाहिँ एकदमै ग्रासरुटसम्म, जनता लेभलसम्म, जनजनसम्म परेको छ।
खोटाङको नेकपालाई के असर परेको छ? त्यहाँको तपाईँहरू विभाजित हुनुहुन्छ काम गराइमा, नगरपालिकाको एउटा मेयरका हिसाबमा काम गराइमा, जिल्लामा पार्टीको अब द्वन्द्वहरू लडाइँहरू यहाँ त अनेक चलिसक्यो नि। यहाँ त काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुभन्दा पनि आपसमै तपाईँहरूलाई एकले अर्कालाई सिद्ध्याउने भन्ने भइसक्यो। त्यसको असर तपाईँको जिल्लामा नगरपालिकामा के परेको छ?
नगरको नियमित काममा के पनि असर परेको छैन, किनभने म त नितान्त योजनामा विश्वास गर्ने भएको हुनाले हामीले अगाडि नै योजनाहरू बनाएका छौँ। योजना अनुसारका कामहरू अहिले स्पिडका साथ भइरहेका छन्। अहिले अर्को कुरा चाहिँ पार्टीको काम र नगरको कामलाई एउटा चाहिँ सुव्यवस्थित योजना बनाएर दुवै कामलाई चाहिँ बराबरी टाइम दिएर मैले अगाडि बढिरहेको छु। त्यसो भएको हुनाले असर हुन दिएको स्थिति छैन, कामको हिसाबले असर हुन पुगेको छैन। तर बजेटको हिसाबले हाम्रा योजनाहरू चाहिँ सफल असफल हुने हिसाबले चाहिँ अत्यन्त ठुलो असर गरेको छ, किनभने कोभिडको कारणले गर्दाखेरि अत्यन्त ठुलो असर भयो र यो अहिले पछिल्लो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि थप चाहिँ हाम्रा जुन चाहिँ टार्गेटहरू थिए ती टार्गेटहरू पुरा हुनको लागि त्यसले समग्रमा असर पर्ने स्थिति देखिन्छ। र यही पार्टीको असरको कारणले गर्दाखेरि हाम्रो काम गर्ने सन्दर्भमा चाहिँ ठुलो डिबेट हुने र काम गर्न चाहिँ असहज हुने अवस्था चाहिँ छैन,
जिल्लामा प्रचण्ड–नेपाल समूहको शक्ति कस्तो देखिन्छ?
अत्यन्तै कमजोर छ।
किन कम?
खोटाङ जिल्लामा वास्तवमा चाहिँ प्रचण्ड–नेपाल समूहको अवस्था अत्यन्त कमजोर छ र हाम्रो अवस्था अत्यन्तै मजबुत छ। हामी विभिन्न तथ्यहरूले हामीले यो कुरा पुष्टि गरेको छ। जस्तो अस्ति हामीले भर्खरै मेरै संयोजनमा चाहिँ एउटा जनप्रतिनिधिहरूको भेला गरेका थियौँ। जनप्रतिनिधिहरूको भेला गर्दाखेरि हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमालेबाट निर्वाचित भएका 216 जना मेयर उपमेयर सहित 216 जना वडा अध्यक्ष र सदस्यहरूले निर्वाचित हुनुभएको रहेछ। 216मा 211 जनाको उपस्थिति भयो। लगभग 97% जनप्रतिनिधिहरू हाम्रो पक्षमा छन्। त्यसकारण हामी बलियो छौँ। दोस्रो कुरा के हो भन्दाखेरि 147 जना हाम्रो केन्द्रीय जिल्ला कमिटी छ। 147 जना जिल्ला कमिटीमा 75 जनाको त उपस्थिति हाम्रो बैठकमै भयो र अहिले हामी चाहिँ पछिल्लो समयमा 15 जना हामीसँग थपिएर आउँदै हुनुहुन्छ। भनेपछि 90 जना, 147 जनामा 90 जना चाहिँ जिल्ला कमिटी सदस्यहरू हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर 45 जनाको सचिवालय छ। 45 जनाको सचिवालयमा अस्तिको बैठकमै 24 जना उपस्थित हुनुभयो र अब 6 जनाले उपस्थिति जनाउने हामीलाई सङ्केत दिनुभएको छ। भनेपछि 45 जनामा 30 जना सचिवालय सदस्यहरू हामीसँग हुनुहुन्छ। त्यसै गरी युवाको, विद्यार्थीको, महिलाको, कृषकको, किसानको, मजदुरको, चाहिँ शिक्षक, बुद्धिजीवी, कर्मचारी, यी सबै सङ्गठनलाई हेर्दाखेरि हाम्रो खोटाङ जिल्ला चाहिँ पहिलेको तुलनामा अझ बलियो हुँदै गएको हामीले आभास गरेका छौँ। र हामीले यस्तो गरी एउटा एट्र्याक्ट गरेको कि जिल्लालाई सबै क्षेत्रबाट जुरुक्कै उठाउने हिसाबले हामीले चाहिँ योजना बनायौँ र त्यो योजनाबद्ध हिसाबले चाहिँ हामी सबै पालिकामा पुगेका छौँ, सबै वडाहरूमा पुगेका छौँ। सकेसम्म जनजनमा जसले हिजो मतदान गर्नुभयो नेपाल कम्युनिस्ट पार्टीलाई, उहाँहरूको घर दलानमा पुग्ने गरिकन हामीले योजना बनाएका छौँ र त्यो स्पिरिटमा हामीले काम गर्दाखेरि हामी हाम्रो चाहिँ पार्टीलाई जुरुक्कै पहिलेको भन्दा तपाईँको चाहिँ राम्रो ढङ्गले, पहिलेको भन्दा तपाईँको चाहिँ एउटा ऊर्जाशील हिसाबले चाहिँ अगाडि बढाउने योजना छ। त्यो हिसाबले खोटाङ जिल्लालाई चाहिँ साँच्चै भन्दाखेरि हामीले जुरुक्कै हाम्रो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जो केपी ओलीले नेतृत्व गरेको चाहिँ समूहलाई चाहिँ जुरुक्क बनाउने हिसाबले हामी लागेका छौँ।
भएको के छ भने केपी ओली समूहले चाहिँ अलिकति अराजक गतिविधि गर्ने, विधि नियम कानुन नमान्ने, केन्द्रमा त्यही देखियो। अब अहिले ओलीप्रति आकर्षण किन बढेको छ भने सत्तामा हुनुहुन्छ, केही पाइन्छ होइन, सत्ता शक्ति सुविधा यसको उपभोग गर्न पाइन्छ भनेर। दुईटा दृष्टान्त जो अहिले राष्ट्रिय राजनीतिमै चर्चामा छन्। एउटा संसद विघटन, यो पूर्ण असंवैधानिक हो, तैपनि मानिसहरू किन यो कदमलाई साथ दिइरहेका छन् ओली पक्षका भने, अरू त विरोधमै छन् कि यसो केही पाइन्छ कि भनेर। अर्को पछिल्लो समय संवैधानिक निकायमा भएका नियुक्तिहरू, यो पनि असंवैधानिक छ, सर्वोच्चमा यसबारेमा पनि बहस भइरहेको छ होइन। यो विधिमा, कानुनमा, संविधानमा नहिँड्ने अनि सत्ताकै लागि नै आकर्षण रहेछ नि होइन, विधि कानुन मान्नु पर्दैन
होइन, म यहाँलाई प्रश्न पारौँ कि संवैधानिक आयोगहरू कहिलेदेखि खाली? संवैधानिक आयोग एउटा सरकारको प्रमुखले संवैधानिक आयोग नियुक्ति गर्न, संवैधानिक आयोगलाई फुलफिल गर्न नपाउनु भनेको त्योभन्दा दुर्भाग्य के हुन सक्छ मुलुकलाई अगाडि बढाउने सन्दर्भमा? जो अत्यन्तै महत्त्वपूर्ण आयोगहरू छन् ती आयोगहरू तपाईँको चाहिँ फुलफिल हुन नदिने अवस्था
होइन, विधिसम्मत रूपमा प्रक्रियागत रूपमा नियुक्त गर्ने हो नि त, कहाँ छ?
होइन, विधिसम्मत छ नि। किन सरकारले तपाईँको चाहिँ अध्यादेश ल्याउन पाउँदैन र?
संसदीय सुनवाई हुनु पर्दैन र?
होइन, संसदीय अभ्यासलाई हामीले अध्ययन गर्दाखेरि र तपाईँको चाहिँ प्रधानमन्त्रीय पद्धतिमा जहाँनिर तपाईँको चाहिँ काम गर्न केही असहजता हुन्छ, संसद तपाईँको चाहिँ चालु हुँदैन, त्यो अवस्थामा तपाईँको अध्यादेश जारी गर्न सकिन्छ। त्यही एउटा नियत छैन, नियत छैन।
त्यसको पछाडि त नियत छ नि त, त्यसको पछाडि नियत छ नि।
कसरी नियत छ यहाँलाई म बताउँ।
होइन, संवैधानिक परिषदको बैठक बस्यो होइन, यद्यपि त्यो सभामुख र विपक्षी दलका नेताले त्यहाँ सहभागिता जनाएका थिएनन्, त्यसमै प्रश्न छ।
तपाईँको हजुर
दोस्रो कुरो, त्यो बैठक बसिसकेपछि त्यसकै एकजना सदस्य जो राष्ट्रिय सभाको सदस्य अध्यक्ष हुनुहुन्छ, उहाँले स्वयं केही निर्णय भएको छैन भन्नुभएको थियो, केही निर्णय भएको छैन भन्नुभएको थियो सार्वजनिक रूपमै। पछि आएर जब संसद विघटन भयो एकैचोटि पठाइयो कि निर्णय त भएको रहेछ नि त, यस्तो किसिमको धोकाधडी जालसाजी गर्न पाइन्छ र भने।
होइन भन्दाखेरि बाहिर तपाईँको भयो भएन कति गोपनीयता राख्ने छलफल होला, तर यहाँलाई म बताउँ कि संवैधानिक आयोगको नियुक्ति गर्नको लागि जुन संवैधानिक परिषदको बैठकमा संसदको सभामुख उपस्थित हुनुहुन्न, अनि त्यसपछि तपाईँको चाहिँ त्यो सरकारलाई काम गर्न दिएको हो कि काम गर्न नदिएको अवस्था हो।
के तपाईँको चाहिँ सरकारले चाहिँ हात खुट्टा बाँधिएर चुप्पै बसिराख्ने होइन, चुप्पै बसिराख्ने
त्यो बेलामा ल्याउन अध्यादेश विवादमा थियो नि त, अध्यादेश विवादमा थियो, प्रधानमन्त्रीज्यूले म यो अध्यादेश फिर्ता गर्छु भनेर पार्टीमा कमिटमेन्ट जनाउनु भएको थियो।
होइन, धेरै अगाडिदेखि कोसिस गर्नु भने म एउटा कुरा भनौँ यहाँलाई, पार्टीका थुप्रै बैठकहरू भए, कहिले पार्टीको बैठकमा तपाईँको चाहिँ संवैधानिक आयोगहरूलाई फुलफिल गर्नुपर्छ भन्ने छलफल बन्न सक्यो? कहिले तपाईँको चाहिँ सरकारले काम गर्दाखेरि कहाँ बाधा अप्ठ्याराहरू भएका छन्, पार्टीले सपोर्ट गर्नुपर्छ भन्ने भयो? माथिदेखि तलसम्म म स्थानीय सरकारको प्रमुख, मलाई एउटा गौरव लागेको थियो। के गौरव लागेको थियो? पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि अब एउटा यस्तो स्पिरिटमा, किनभने हामी एउटा उच्च इच्छा शक्ति भएका जनप्रतिनिधिहरू, उच्च इच्छा शक्ति मात्र होइन, हामीसँग योजना पनि छ र योजना बनाउन सक्ने त्यो क्षमता, त्यो सिप पनि छ। त्यही अनुसार तपाईँको हामीले योजना बनाएर अगाडि बढ्ने जनप्रतिनिधिहरूलाई कहिल्यै तपाईँको चाहिँ के छन् गाह्रा साराहरू, के छन् अप्ठ्यारा असजिलाहरू जनप्रतिनिधिहरूको, पार्टीले कहाँनिर सपोर्ट गर्नुपर्छ, न माथि भनियो न तल भनियो। अहिले पछिल्लो समयमा हामीले एक खालको तपाईँको काम गर्न सहज भएको छ। मलाई लाग्छ माथि पनि त्यही भएको छ।
ठिक छ, अब यो सहजता कानुनी रूपमा पनि सर्वोच्चले तपाईँहरूको अनुकूल फैसला आयो भने त यो अगाडि बढ्छ, तर ठ्याक्कै विपरीत आयो भने त पासा पल्टिन्छ नि।
हजुर, अहिले पल्टिन सक्छ त्यो त तपाईँको। यसमा त मैले यहाँलाई प्रष्ट भनौँ, यो चाहिँ सर्वोच्च अदालतले यो चाहिँ विचाराधीन अवस्थामा रहेको, सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको यो चाहिँ विषयहरू जे फैसला हुन्छ सर्वोच्च अदालतबाट, यदि गलतै रहेछ भन्ने भयो भने अब गलतै मानेर जानुपर्छ, स्वीकार्नुपर्छ। यसमा त तपाईँको चाहिँ दायाँ बायाँ हुँदैन मेरो तर्फबाट त।
शङ्का यसमै छ, तर यहाँले भने जस्तो सहज रूपमा प्रधानमन्त्रीले स्वीकार गर्लान् र त्यो अवस्था देखिँदैन।
हजुर, स्वीकार्नु पर्यो नि। यदि मानौँ न मैले तपाईँको कुनै गरेको निर्णय अदालतले तपाईँको चाहिँ बेठिक गर्यो भन्यो भनेदेखि के गर्ने त?
सङ्कटकाल लगाउने तयारी छ अरे नि त,
त्योभन्दा तपाईँको चाहिँ
सङ्कटकाल लगाउने तयारी छ अरे नि त,
होइन, अब मलाई लाग्छ त्यस्तो अवस्था हुँदैन। पहिलो कुरा त म तपाईँको चाहिँ संसद होइन, म पहिलो कुरा त एउटा कुरा मलाई म त
अनि सरेन्डर गर्ने। यो के हो भने सर्वोच्च अदालतले यदि सरकारले गरेका निर्णयहरू उल्ट्याइदियो भने सरासर के हुन्छ भने प्रचण्ड नेपालहरूले जे कुरा भन्दै आएका छन् उनीहरू बलिया हुन्छन्। त्यसपछि अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्रीलाई हटाउँछन्, राष्ट्रपतिलाई पनि महाभियोग लगाउने तयारी छ, त्यो पनि देखि नै थाहा भएको छ होइन। त्यो अवस्थामा जाने त सरेन्डर गर्ने उनीहरूसँग,
यस्तो हो, यदि सर्वोच्च अदालतले यो लोकप्रिय कार्यक्रम मार्फत म यहाँलाई बताउँ, सर्वोच्च अदालतले जे निर्णय गर्छ मानेर जानुपर्छ र यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने त्यसपछि पर्ने सबै सामनाहरू गर्न तयार, त्यसपछि आउने सबै समस्याहरूको सामना गर्न तयार हुनुपर्छ। मन्त्री मतलब क्याबिनेट जान सक्छ, त्यो मान्न तयार हुनुहुन्छ, महाअभियोग लागे त्यो पनि खेप्न तयार हुनुपर्छ। त्यो कुरामा चाहिँ मेरो स्पष्ट नै धारणा छ, तर मलाई त्यो कुरामा विश्वासै छैन, किनभने संसदीय परिपाटीमा हजुर हजुर हो त्यो लाउनु हुँदैन।
बरु महाभियोग खेप्ने, अविश्वास खेप्ने, सङ्कटकाल नलगाउने।
त्यो कुरामा त मेरो प्रष्ट दृष्टिकोण रहन्छ र म भन्छु मलाई त्यो विश्वासै छैन, किनभने संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वासै छैन, होइन।
र तपाईँले भने
यदि पुनर्स्थापना भइहाल्यो भने त्यो मानेर जानुपर्छ।
अब फैसला नै सदर भएर गयो, तर वैशाखमा निर्वाचन गर्न सकिएन भने
होइन, वैशाखमा चुनाव गर्न त सकिन्छ नि, किनभने होइन निर्वाचन आयोगले निर्वाचनका धेरै प्रक्रियाहरू, म त तपाईँको स्थानीय सरकारको प्रमुख, मै संयोजक भएको थुप्रै समितिहरू हुँदो रहेछ क्या निर्वाचनसँग सम्बन्धित।
कम्तीमा 105 दिन चाहिन्छ हाम्रो निर्वाचन आयोगलाई।
निर्वाचनका धेरै प्रक्रिया अगाडि बढिसक्यो नि। त्यो 105 दिनभित्र गर्ने निर्वाचन कार्यसूचीभित्र रहने जुन सेड्युलभित्र रहने कामहरू हुन् नि, धेरै कामहरू अगाडि बढिसक्यो नि। किन र निर्वाचन आयोगले तपाईँको निर्वाचनको काम थालेको छैन र? धेरै काम अगाडि बढिसक्यो
होइन, मुख्य पार्टी नेकपाको झगडै अन्त्य भएको छैन, मुख्य कज त त्यही भयो नि।
होइन। त्यो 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 एउटा पाटो रह्यो, एउटा कार्यसूचीमा सेटल हुने कुरा हो, त्यो एउटा पाटोमा सेटल हुने कुरा हो।
त्यो झगडा नमिलेसम्म त।
तर मैले भन्न खोजेको निर्वाचन कार्यतालिका अनुसार निर्वाचन आयोगले निर्वाचनका विभिन्न तपाईँको चाहिँ कार्यसूचीहरू अगाडि बढाएर त्यसलाई चाहिँ कम्प्लिटली पुरा गर्दै अगाडि बढिसकेको छ नि। त्यो हिसाबले हेर्दाखेरि त तपाईँको चाहिँ यदि अदालतले संसद विघटनलाई सदर गर्यो भने चुनाव हुन्छ, सम्भव छ। निर्वाचन आयोगले त्यो हिसाबले तपाईँको चाहिँ आफ्नो काम कारबाही अगाडि बढाएको छ। मैले गरेको अनुभूति हो अहिलेसम्म, किन म एउटा स्थानीय सरकारको प्रमुख।
तर यहाँ यदि लगाइँदैछ तपाईँले, ठिक हो, एउटा सत्ता पक्षको नेता त्यो हिसाबबाट यो किसिमको कन्फिडेन्स देखाउनु ठिक छ, तर यदि पनि हुन्छ नि, इफ हुन्छ होइन, यदि भएन भने नैतिकतामा प्रश्न उठ्छ प्रधानमन्त्रीज्यूको, के गर्ने त्यसपछि?
उठ्छ भएन भनेर होइन, म त त्यतातिर जाँदै जान्न, मलाई लाग्छ उठ्यो भएन गलतै रहेछ भन्ने अदालतले नै प्रमाणित गर्यो भने त खेप्नु पऱ्यो नि, त्योभन्दा के विकल्प छ त, खेप्नु पर्यो। तर मलाई लाग्छ त्यतातिर मुलुक जाँदैन र त्यतातिरको त्यो अवस्था सिर्जना हुँदैन भन्ने कुरामा निर्ढुक्क भएर नै लागेको त्यो पार्टीमा, त्यो समूहमा। अनि कहाँ तपाईँको चाहिँ संसद पुनर्स्थापना हुन्छ भोलि, अनि त्यस पछाडि पार्टी पनि तपाईँको चाहिँ उतै चाहिँ बलियो हुन्छ, संस्थापन हुन्छ, सूर्य चिन्ह पनि उतै जान्छ, केपी ओलीले गरेको निर्णय तपाईँको चाहिँ बेठिक हुन्छ, भोलि सर्वोच्चले तपाईँको त्यसलाई उल्ट्याइदिन्छ भन्ने लागेको भए किन यता लागिन्थ्यो त नि?
अनि यहाँ के देख्नुहुन्छ?
त्यही कुरामा पूर्ण रूपमा विश्वास छ र नै उता लागेको नि।
प्रचण्ड नेपाल समूहको भविष्य के देख्नुहुन्छ?
अब उहाँहरूको भविष्य त कस्तो देखिरहेको छु भने 6 महिना 1 वर्ष पछाडि फेरि माधव नेपाल र झलनाथ खनालहरू एक ठाउँमा हुनुहुन्छ, प्रचण्डहरू एक ठाउँमा हुनुहुन्छ, त्यही देखाएको छु मैले त भविष्य।
फेरि 6 महिनामा फुट्छ।
6 महिना 1 वर्षभित्र उहाँहरू त्यहाँभन्दा बढी टिक्नु नै हुने, किनभने नि प्रचण्डसँग को मान्छे टिकेको छ त? श्रृङ्खलाबद्ध ढङ्गले हामीले तपाईँको चाहिँ उहाँहरूसँग नटिकेका हामीसँग उदाहरण छैनन् र, उदाहरण होइन प्रमाण छन्, यथार्थ तपाईँको चाहिँ पक्ष छन् नि। बाबुराम भट्टराईको कुरादेखि लिएर विप्लवको कुरादेखि लिएर मोहन वैद्यदेखि लिएर अझै सयौँको सङ्ख्याका मान्छेहरू हेरौँ न, खै टिके।
त्यसो भए यता पनि होला नि त, ओली पक्ष एकातर्फ, रामबहादुर, लेखराज, मणि, टोपबहादुरहरू एकातर्फ,
ओलीको कारणले गर्दाखेरि एकजना मान्छे त्यत्रो नेता ओलीको कारणले गर्दाखेरि चाहिँ छुटिएर गएको भनिदिनु त मलाई होइन।
होइन? त्यहाँ त सैद्धान्तिक र वैचारिक कुरा पनि आउँछ नि,
अहिलेसम्म केपी ओलीले तपाईँको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा के अरे प्रचण्डले नेतृत्व गरेको जस्तो गरी केपी ओलीलाई छोड्दै हिँड्ने त्यो तहका नेता एउटा मात्रै मलाई उदाहरण भनिदिनु त।
होइन? पार्टी त ओलीले मात्रै चलाउने होइन नि, त्यहाँ त अन्य नेताहरू पनि छन्, त्यसका कमिटीहरू छन्, तिनीहरूले निर्णय गर्छ, वैचारिक कुराहरू आउँछन्।
हो, त्यही भएर त होइन, त्यो त तपाईँको चाहिँ सामूहिक निर्णयमै चलेको पार्टी हो नेकपा एमाले त। त्यो त हामी तपाईँको चाहिँ व्यक्तिगत जिम्मेवारी, सामूहिक निर्णय, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीमा हामी त विश्वास गरेर अगाडि बढेका हो नि।
तपाईँलाई थाहा छ अहिले ओलीको क्याबिनेटमा भएका एकजना मन्त्रीले के भनेका छन् भने विप्लवको राष्ट्रवाद र ओलीको राष्ट्रवाद एउटै हो। ल हेर्नुहोस् है, कसले भने? पूर्व माओवादीबाट आएका मन्त्री हुनुहुन्छ उहाँ, हेमन्त प्रकाश ओली सुदर्शनलाई जेलमा भेट्ने क्रममा विप्लवसँग वार्ता पनि चलिरहेछ भन्यो। उहाँले के भनिदिनु भयो भने ओलीको राष्ट्रवाद र विप्लवको राष्ट्रवाद बिच समानता छ। ल हेर्नुहोस् है, कहाँ लगेर जोड्दै हुनुहुन्छ उहाँहरू। यो तपाईँलाई टलरेट हुन्छ? एउटै हो।
होइन, मैले भन्न खोजेको कुरा होइन, मैले यसो हुन्छ नि, मान्छेका दृष्टिकोणहरू, विचारहरू, बोल्ने कुराहरू जो बोलिन्छ त्यो सबै तपाईँको चाहिँ सत्य हुन्छ र भोलि त्यही कुरा तपाईँको चाहिँ कार्यान्वयन हुन्छ भन्ने होइन नि।
यस्तो चिजले विभाजन ल्याउँदैन।
हिजो तपाईँको चाहिँ नारायण हिटी अगाडि सभा गर्दै गर्दाखेरि सारा मान्छेले तपाईँको चाहिँ राजतन्त्रको झल्को दिने गरी, तपाईँको चाहिँ हिन्दू राज्यको घोषणा गर्ने गरी त्यसको लागि त्यहाँ तपाईँको चाहिँ सभा गरिएको भनेर चाहिँ सयौँ मान्छेले भन्नु भएन, अझ मान्छेले मात्रै होइन ठुला ठुला नेताले भन्नुभयो नि होइन।
यो त ओलीकै क्याबिनेटको मिनिस्टरले भनेको कुरा हो नि।
त्यसले गर्दा मैले भन्न खोजेको तपाईँको चाहिँ यी यस्ता कुराहरू मान्छेले भनेका कुराहरूको पछाडि हामी त्यसको हल्लाको पछाडि हजुर
तपाईँ के भन्नुहुन्छ त, ओलीको राष्ट्रवाद र विप्लवको राष्ट्रवाद एउटै हो कि होइन?
एउटै हुने भए त तपाईँको चाहिँ पार्टी एउटै भइहाल्थ्यो नि।
होइन।
केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला तपाईँको चाहिँ प्रतिबन्ध लगाएको होइन र विप्लवलाई, विप्लवका गतिविधिलाई, अनि
आपराधिक समूह घोषणा गरेको छ,
त्यस भएर कसरी एउटै हुन्छ त?
वार्ता चलिरहेछ,
होला वार्तामा भोलि तपाईँको चाहिँ इस्युहरू मिल्न सक्लान्, केपी ओलीले चाहिँ होइन शान्ति प्रक्रियामा उहाँहरू आउने तपाईँको चाहिँ मनसाय व्यक्त गर्न सक्नुहोला, त्यो त ठुलो कुरा भएन नि, आउन सक्नुहुन्छ नि।
वार्ता गर्ने सिद्ध्याइदिने, सीके राउतलाई सिद्ध्याए जस्तै।
भोलि एउटा तपाईँको चाहिँ प्रक्रियाबाट अगाडि बढिरहेको पार्टी भोलि चाहिँ तपाईँको यताका इस्युहरूमा चाहिँ सहमत भएर वार्ता गरेर समस्या समाधान गर्न सकिन्न र सकिन्छ नि, त्यो अवस्था त आउन सक्ला,
वार्ताभन्दा अगाडि उहाँहरूलाई जो प्रतिबन्ध लगाइएको छ, आपराधिक समूह घोषणा गरिएको छ, त्यो फुकाउनु पर्दैन?
पर्छ। त्यो त तपाईँको वार्तामै हुन्छ नि ती सबै कुराहरू, गिभ एन्ड टेक के के गरेर जाने भन्ने कुरा त तपाईँको चाहिँ यदि वार्ता हुने स्थिति हो भने सरकारको तर्फबाट एउटा वार्ता टोली गठन हुन्छ, उताबाट हुन्छ, त्यस पछाडि तपाईँको छलफल हुन्छन्, बहस हुन्छन्, अनि त्यस पछाडि तपाईँको चाहिँ उहाँहरूका केही इस्युहरू होलान्, अनि त्यसपछि नै एउटा कम्प्रोमाइजमा जाने हो नि त। संवाद हुन्छ, संवादको अवस्थामा तपाईँको चाहिँ एउटा जहिले पनि संवादको एउटा विन विनको सिचुएसन हुन्छ, जित जितको अवस्था सिर्जना गरेर यस्ता तपाईँको चाहिँ वार्ताहरू सम्भव भएका हुन् नि। पहिलेको तपाईँको चाहिँ तत्कालीन चाहिँ नेपाल सरकार र नेकपा माओवादीको बिचको पनि तपाईँको चाहिँ वार्ता यसरी नै भएको होइन र, होइन एउटा अवस्था सिर्जना भयो, अब अन्तिममा तपाईँको चाहिँ जित जित कसैले पनि हारेको महसुस नगरिकन तपाईँको चाहिँ एउटा निष्कर्षमा पुगेको हो।
होइन, अहिले विप्लवसँग पनि वार्ता हुन सक्छन्, त्यो अवस्था सिर्जना हुनसक्छ, सँगै जाने अवस्था पनि हुनसक्छ। यसलाई म तपाईँको त्यत्रो अनौठो त ठान्दिनँ।
अनि मेयर साहब, तपाईँले आफ्नो नगरपालिकामा नयाँ काम चाहिँ के गर्दै हुनुहुन्छ?
गढी नगरपालिकाले थुप्रै नयाँ कामहरू गरेका छौँ। पहिलो हामीले देशकै पहिलो आवधिक योजना बनायौँ। 753वटा पालिका मध्येको पहिलो आवधिक योजना बनाउने नगरपालिका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका हो। त्यस्तै गरेर हाम्रो नगरपालिकामा अहिले देशकै पहिलो हामीले चाहिँ कम्पोस्ट प्लान्ट निर्माण गरेका छौँ, जो चाहिँ दिशाजन्य लेदो र बजार कम्पोस्ट प्लान्ट बजारबाट निस्किने फोहोरलाई हामी मल बनाएर कृषकहरूलाई तपाईँको चाहिँ रासायनिक मलको ठाउँमा अनुदान दिने गरी हामी त्यसलाई त्यो प्लान्ट हामी सञ्चालनमा ल्याउँदैछौँ, जो चाहिँ एउटा नमुना किसिमको प्लान्ट छ, इन्टिग्रेटेड प्लान्ट छ।
कम्पोस्ट प्लान्ट,
त्यो हामी लगभग यही फागुन महिनाभित्रमा त्यसलाई सञ्चालनमा ल्याउने र नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने एउटा इनोभेटिभ, त्यो हामीले एउटा चाहिँ इनोभेटिभै काम भनेका छौँ, त्यो काम हामीले गरेका छौँ। हाम्रो एउटा चाहिँ एक हिसाबले चाहिँ ऐतिहासिक सांस्कृतिक महत्त्व राखेको एउटा चाहिँ माझ किराँतको नामले चिनिने जिल्ला पनि हो। त्यहाँ हामीले चाहिँ विश्वकै सबैभन्दा अग्लो एलम्बरको प्रतिमा सहितको एलम्बर पार्क हामी निर्माण गर्दैछौँ, जो चाहिँ
एलमरको प्रतिमा बनाउने,
प्रतिमा सहितको पार्क हामी बनाउँदैछौँ। त्यसको हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। त्यो एउटा चाहिँ अर्को नयाँ नमुना योग्य काम हुन्छ। त्यस्तै गरी हामीले हाम्रो आफ्नै नगरपालिकाको भवन थिएन, हामीले भवन बनाएर अहिले हामी आफ्नै नगरपालिकामा भवनमा हामी सरिसकेका छौँ। सबै वडा कार्यालयको एउटै डिजाइनको चाहिँ वडा कार्यालय भवनहरू हामी अब 1-2 महिनाभित्रमा सम्पन्न गर्दैछौँ। हामीले सबै टेन्डर लगाएर काम अन्तिम चरणमा पुर्याइसकेको स्थिति छ। विद्यालयको चाहिँ गुणस्तर सुधारदेखि लिएर पूर्वाधार सुधारमा हामीले त्यत्तिकै काम गरेका छौँ। स्वास्थ्यमा पनि हामीले त्यही हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ। हामीले विद्यालय स्वास्थ्य कार्यक्रम सुरुवात गरेका छौँ। प्रत्येक विद्यालयमा हामीले चाहिँ त्यो विद्यालय स्वास्थ्य कार्यक्रम त्यो एउटा व्यवस्थित प्याकेज कार्यक्रम छ, जस अन्तर्गत अहिले हामीले चाहिँ सबै विद्यार्थीहरूको चाहिँ परिचय पत्रमा ब्लड ग्रुप उल्लेख गर्ने गरी हामीले चाहिँ यो ब्लड रक्त सञ्चार पहिचान कार्यक्रम पनि सुरुवात गरेका छौँ। त्यस्तै गरेर हामीले कृषिका धेरै कार्यक्रमहरू हामीले आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम कृषिमा अगाडि सारेका छौँ, जस अन्तर्गत कृषिका थुप्रै कार्यक्रमहरू एकदम ग्रास लेभलसम्म का जनताहरूले चाहिँ त्यसबाट सुविधा पाउन् भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको कृषिको कार्यक्रमलाई अगाडि बढाएका छौँ। खानेपानी कसैलाई पनि खानेपानीबाट वञ्चित हुनु नपरोस् भनेर हामीले खानेपानीका थुप्रै कार्यक्रमहरू अगाडि बढाएका छौँ। पर्यटन क्षेत्रमा हामीले 11वटा पर्यटकीय क्षेत्रहरू बनाएका छौँ।
यो सबै चिज गर्नुको निम्ति बजेट पुगेको छ?
अब हामीले विभिन्न हिसाबले प्रदेशसँग समन्वय गरेका छौँ, सङ्घको चाहिँ समपूरक विशेष अनुदान विभिन्न किसिमका कार्यक्रमहरूमा हामीले गरेका छौँ।
बजेट पुग्नु पऱ्यो नि मेयर साहब, यति धेरै लिस्ट यहाँ होइन,
हो, यो त हामीले बजेट पुर्याएरै गरिराखेको, मैले अब गर्ने भनेको होइन नि, यो जति हुन् नि हामीले गरेका कुराहरू हाम्रो पुर्याएका छौँ हामीले।
भइसक्यो, बजेट पुग्यो। तपाईँहरूको यो 80-85 करोडले कसरी पुग्छ यत्रो?
होइन, 80-85 करोड त हाम्रो नियमित पैसा हो। हामीले तपाईँको चाहिँ त्यो बराबरकै बजेट चाहिँ फेरि हामीले समपूरक विशेष अरू विभिन्न ढङ्गले, जस्तो मैले भने एलम्बरको प्रतिमा पार्क बनाउँदैछौँ 14 करोड, जसमा हाम्रो 30% मात्रै नगरपालिकाको, 70% हामीले प्रदेशसँगको सहकार्यमा गर्दैछौँ। त्यस्तै गरी मैले भवनहरूको कुरा गरेँ, विद्यालय भवनको, नगरपालिका भवनको, यो हाम्रो समपूरक योजना अन्तर्गत हो, हाम्रो 50% मात्रै हाम्रो लगानी हो। त्यसै गरी हाम्रा थुप्रै बाटाघाटाको कुराहरू भने, यी बाटाघाटाकामा हामीले चाहिँ अहिले मात्रै पनि म यहाँ तपाईँसँग कुरा गर्दै आउँदाखेरि हजुर
यो त एकदम ठिक छ मेयर साहब, तर एउटा कुरा के भयो भने यो विभिन्न स्थानीय तहहरूबाट आउने गुनासो र पछिल्लो समय ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्दाखेरि पनि त्यहाँ पनि उल्लेख छ, यो हाम्रो चाहिँ स्थानीय तहमा भ्रष्टाचार बढी हुन थाल्यो भन्ने छ। तपाईँको पालिकामा त त्यो छैन होला, तपाईँको जिल्लामा त्यो देखिन्न होला, के छ स्थिति?
छैन, होइन, गुनासो त स्वाभाविक रूपमा तपाईँको चाहिँ 10 लाखको काम गर्दा 15 लाख खायो भन्ने हाम्रो ट्रेन त छँदैछ होइन, त्यो ट्रेन त छँदैछ।
गुनासो छ कि छैन?
तर हामीले यति इमान्दारीपूर्वक आफ्नो कार्यकाल, किनभने राजनीतिक क्यारियर यी सबै कुरालाई हेरेर आफ्नो काम कारबाहीलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। मेरो कोही कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सदरमुकामको पालिकाहरूको सायद अलिकति कम उमेरकै मेयर हो म। मैले तपाईँको चाहिँ मेरो फ्युचर, मेरो राजनीतिक क्यारियर मैले यही कामबाट चाहिँ, यही जिम्मेवारीबाट, यही अवसरबाट मैले त्यो क्रिएट गर्नुपर्छ भन्ने मैले बुझेको छु। त्यही हिसाबले चाहिँ हामीले यति इमान्दारीपूर्वक कामहरू गरेका छौँ। अब कस्तो हुन्छ भन्दाखेरि स्थानीय तहमा चेक एन्ड ब्यालेन्स छ के, जस्तो ओडामा ओडाध्यक्षसँग हारेको ओडाध्यक्षको उम्मेदवार त्यहीँ छ अर्को पार्टीको, उसले अलिकति छिरिक्क कमजोरी गर्यो भने उसले कुरा उठाइहाल्छ। नगरपालिकामा तपाईँको चाहिँ थुप्रै मेयरहरू प्रतिस्पर्धी, मेयर प्रतिस्पर्धी हुनुहुन्छ, मैले कहाँनिर चुक छ भनेर चाहिँ हेरिराख्ने हुनुहुन्छ। मसँग प्रतिस्पर्धा गर्ने तपाईँको अरू नेताहरू, म त 18 जना प्रतिस्पर्धी थियौँ, 18 जना मध्येबाट मैले टिकट पाएको, 17 जना चाहिँ यसले कहीँ कमी गर्यो भने भोलिका लागि यसलाई चाहिँ ठिक पार्न हिसाबले अवसर आउँछ भनेर पर्खिराखेका छन् होइन।
त्यसलाई सिद्ध्यायो भने आफ्नो अवसर आउँछ।
त्यसो भएको हुनाले मलाई लाग्छ स्थानीय तहमा भ्रष्टाचार हुने चान्स कम देख्छु म चाहिँ। तर एउटा अहिले नपुगेको कुरा के हो भन्दाखेरि सङ्घ र प्रदेशले स्थानीय तहलाई बलियो बनाउनुपर्छ, स्थानीय तहलाई तपाईँको चाहिँ क्षमतावान बनाउनुपर्छ, वित्तीय हस्तान्तरण गरेर चाहिँ स्रोत साधनले युक्त बनाउनुपर्छ भन्ने चाहिँ देखिएन। किनभने अधिकार चाहिँ प्रशस्त छ, तर तपाईँको चाहिँ बजेटको सीमा चाहिँ अत्यन्त कम छ, जसले गर्दाखेरि तोकिएका, सोचिएका, बनाएका योजना अनुसारका कामहरू सम्पन्न गर्न चाहिँ बाधा अप्ठ्यारो चाहिँ परेको छ।
हुन्छ मेयर साहब, thank you very much.
हस्, धेरै धेरै धन्यवाद।